दर्शकवृन्द, डुवर्स संवादमा हजुरहरूलाई स्वागत छ। अहिले हामी आएका छौँ वर्तमान चियाबारीका विभिन्न समसामयिक घटनाहरू जुन चिया श्रमिकहरूले भोग्न परिरहेको छ, यस्ता समस्याहरूको निम्ति केन्द्र सरकार या राज्य सरकार कतिसम्म चियाबारी श्रमिकहरूप्रति हितमा छन्, त्यस विषयमा आज हामी कुराकानी गर्न आएका छौँ। सर्वप्रथम त हामी आए यहाँ, हामी जो व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ उहाँको परिचय सर्वप्रथम त उनी चियाबारीको एक चिया श्रमिक साथै खलासी, ट्र्याक्टर खलासी थिए। उनको राजनीतिक स्ट्रगलले गर्दाखेरि आज उनी देशको संविधानकै उच्च पदमा रहेर श्रमिकहरूको हितमा काम गरिरहेका छन्। यस क्षेत्रमा आउनभन्दा अघि उनी एक चियाबारी श्रमिक सङ्गठनको चेयरम्यान पनि हुन्। उहाँ हुनुहुन्छ हामी समक्ष केन्द्रीय राज्य मन्त्री जन बार्लाज्यू। सर्वप्रथम तपाईँलाई डुवर्स संवादमा स्वागत छ। कस्तो हुनुहुन्छ अहिले?
राम्रै छु अहिलेसम्म त।
कस्तो चल्दैछ तपाईँको जीवन अहिले यो मन्त्री भए पश्चात?
हैन, पुरा प्याकेट प्रोग्राम छ, देशको हर कुनामा जानु पर्दैछ र जुन मन्त्रालय मलाई दायित्व दिएको छ त्यो मन्त्रालयको काम गर्दैछु र जोड्नेको काम गर्दैछु र अवेरनेसको काम गर्दैछु। यो मन्त्रालयमा धेरै कुरा छ हाम्रो जनताको सेवा गर्नुको लागि, तर राज्य सरकारले विशेष गरेर अरू अरू राज्य सरकारले आफ्नो आफ्नो प्रपोजल पठाउँदैछ र त्यो हाम्रो इम्प्लिमेन्ट गर्दैछौँ र बनाउँदैछौँ। जस्तो रेसिडेन्ट स्कुलहरू, कोचिङ सेन्टरहरू, हेल्थ सेन्टरहरू, कम्युनिटी हलहरू, स्टेडियमहरू, अझै धेरै कुरा हैन, स्कुलको क्लासरुमको अपग्रेडेसनहरू सबै सबै बनाउँदैछौँ। तर र ट्रेनिङ, महिलाहरूको ट्रेनिङ सेन्टरहरू, कोचिङ दिलाउँदैछौँ जग्गा जग्गामा। हुनर हाट, नई मन्जिल, पढो परदेश, देश विदेशमा पढ्नेको लागि यही यो मन्त्रालयबाट सुविधा छ। तर अवेरनेस नगर्दाले बहुतना मान्छेले यसको बेनिफिट उठाएको छैन। जस्तो पढो परदेश, देश विदेशमा पढ्नेको लागि हाम्रो माइनोरिटी कम्युनिटी जस्तो बुद्धिस्ट, क्रिस्चियन, सिख, मुस्लिम, फारसी, जैन, यिनीहरूलाई अगर पढ्नु बाहिर देशमा इच्छुक छ, ब्रिलियन्ट स्टुडेन्टहरू छ, उनीहरूकोमा आर्थिक स्थिति कमजोर छ, अनलाइन एप्लाई गरेर यसको बेनिफिट लिनु सक्छ। 15-20 लाख रुपियाँ लोन छ देश विदेशमा पढ्नेको लागि। तर आजसम्म यसको अवेरनेस नगर्दाले कसैलाई थाहै छैन। तर ज़्यादा से ज़्यादा म यो चाहिँ अवेरनेस गर्दैछु कि हाम्रो एनजिओलाई इम्प्यानल गराएर मन्त्रालयमा यो क्षेत्रको लागि हामी रोजगार पनि दिन सक्छौँ। त आउने दिन म काम गरिरहेको छु र काम गर्छु।
वर्तमान डुवर्स यो तपाईँको कन्स्टिट्युएन्सी क्षेत्रबाट कतिजनाले यस्तो बेनिफिटहरू पाएको छ?
हैन, अहिलेसम्म त कतिवटा कुरा छ, डाइरेक्ट सेन्ट्रलको जो स्किमहरू छ डाइरेक्ट त यसमा छैन, यसमा थ्रु स्टेट नै आउनुपर्छ, थ्रु डिएमबाट प्रपोजल जानुपर्छ, लोकल एरिया माइनोरिटी डिस्ट्रिक्ट हिसाबले जानुपर्छ। अन्त यहाँबाट डिएममा जान्छ, डिएमले पठाउँछ चिफ सेक्रेटरी कलकत्ता, अन्त त्यसको पछाडि दिल्लीमा पठाउँछ। किन 60-40को रेसियो छ, 40% स्टेटले बेयर गर्नुपर्छ, बाँकी 60% सेन्ट्रलले गर्छ। तर अहिलेसम्म सेन्ट्रलले हर समय उनीहरूले भनिरहेछ, मैले पनि भनिरहेको छु। म हिजो अस्ति पनि गएको थिएँ कलकत्ता र उनीहरूलाई भने तिमीहरू कमसेकम स्टेटबाट प्रपोजल पठाऊ, स्कुलहरू, मद्रसाहरू, बुद्धिस्टको हेरिटेजहरू, बुद्धिस्टको लागि पानीको व्यवस्था, हामी यसमा धेरै कुरो गर्छौँ।
कतिको सहयोग गर्छ तपाईँलाई स्टेट गभर्मेन्टले यस विषयमा?
यसमा त एकदम नहीँको बराबर छ। स्टेटले मिनिस्ट्रीसित कुरा गर्दा पनि स्टेटको मिनिस्टर, माइनोरिटी मिनिस्टरले गर्दा उहाँले पनि भन्छ दिदीले पैसै दिँदैन, ए माइनोरिटी मिनिस्टरमा पैसै छैन। त माइनोरिटी पैसा छैन, अन्त कसरी माइनोरिटीको खालि मिनिस्टर बनाइदिएर त हुँदैन।
मिनिस्ट्रीमा पैसा हुनु पर्यो, प्रपोजल पठाउनु पर्यो। सेन्ट्रलमा अगर तिमी 40 लाख रुपियाँ, अगर 1 करोड रुपियाँ उठाउनु छ, 40 लाख दियो भने 60 लाख हामी दिनुको लागि तयार छौँ। करोडौँ करोड रुपियाँ छ। हिजो अस्ति सिक्किम गभर्मेन्टले 174 करोडको प्रोजेक्ट लग्यो। त्यो उनीहरूको करिबन 1000 करोडको स्किम छ। 174 करोड रुपियाँ उनीहरूलाई हाम्रो मन्त्रालयबाट, माइनोरिटी मिनिस्ट्रीबाट उनीहरूलाई स्याङ्सन गर्यो। यस्तो हर राज्यलाई हामीले स्याङ्सन गराउँदैछौँ। अब उनीहरूले प्रपोजल पठाए, हामीले पठाए, राज्यले के अरे स्टेट गभर्मेन्टले हाम्रो कलकत्ताले पठाउँदैन, त्यसले के पाउँदैन।
यो क्षेत्रमा विरोधी दलहरूको भनाइ छ नि, तपाईँ एउटा मिनिस्टर भएर पनि क्षेत्रको लागि केही गर्नुभएको छैन, कारण चाहिँ के हो?
होइन, यस्तो छैन केही गरेको छैन भनेर होइन। हामी जब म मिनिस्टर थिएँ त्यति बेला पनि आन्दोलनको रूपरेखा बनाएर हामीले आन्दोलन गरेर यहाँको मजदुरलाई बहुत कुरो हामी दिलाउन सक्यौँ।
डेभलपको कुरामा डेभलप
त्यही त डेभलपै त हो, त्यो पनि त डेभलप नै हो। अब यहाँको राज्य सरकारले डिएमले कोअपरेसन आज 3 साल भइसक्यो, डिएम आजसम्म भेट बसेको छैन। एसपीले फोन उठाउँदैन, डिएमले फोन उठाउँदैन। हामी केन्द्र र राज्य मिलेर काम गरेन भने कुनैको डेभलपमेन्ट। अब केन्द्रको धेरै स्किम छ, सैकडौँ स्किम छ, तर त्यो स्किम सबै नाम बदलेर अब त नाम बदलिदियो। केन्द्रले डाइरेक्ट निर्देश दिएको छ कि जबसम्म तिमी केन्द्रको जो स्किम छ अगर तिमीले नाम बदली गर्यो भने, जस्तो प्रधानमन्त्री सडक योजना छ, अगर तिमी त्यसलाई बङ्गला सडक योजना अगर बनाएको छ भने, कन्ट्र्याक्टरले बनाएको छ भने पनि त्यो बिल पासै हुँदैन। र अहिले बहुतवटा यस्तो योजना छ जुन योजनाको नाम बदली गरिदिएको छ र मलाई लाग्दैन भोलिको दिनमा यिनीहरूले पैसा पाउँछ। त्यो सेन्ट्रलले पैसा नै पठाउँदैन जबसम्म तिमी जो योजना छ त्यही योजनाको नाममा पठाउनुपर्छ, अन्त मात्रै पैसा पाउँछ, नभए पाउँदैन।
जुन हिजो भोट भयो है, उपचुनाव अहिले बङ्गालमा भाजपाको एकदमै अवस्था खराब बन्दै गइरहेको देखिरहेको छ। जुन हिजोको उपचुनावले पनि देखियो, जुन चाहिँ दिदीको शत्रुले भाजपाको मित्रलाई हराएको छ। त्यसै गरेर बालीगञ्जमा पनि जो भाजपा छोडेर तृणमूलमा गएका थिए बाबुल सुप्रियोले, उनले जिते। यो के भाजपाको कमी भएको हो?
र यो उपचुनाव, यो चुनाव त भएन। हामी जुन प्रकारको आज पश्चिम बङ्गालमा बस्छौँ, यहाँको मान्छेले आजादीको महसुस गरेको छैन, किनकि पुलिस प्रशासन एकदम एउटा दल भएर काम गर्दैछ, टिएमसीको दलाल बनेर काम गर्दैछ, छप्पा छप्पा हुँदैछ। पौरसभामा पनि त्यही हाल भयो। यहाँ हामी सबै पार्ट जितेको। अब जुन इभिएम बक्स जहाँनिर सिल छ त्यो जति बेला काउन्टिङ बेला सबै बक्सहरू खुल्ला छ। यसको मतलब कहीँ न कहीँ इभिएमसित यिनीहरूले छेडछाड गरेको छ, छाप्पा भएको छ। नभए जहाँनिर 2.5 लाख भोटमा लोकसभामा आसानसोलमा जितेको थियो, त्यहाँनिर 4 लाख, लगभग 4 लाख 3.5 लाख भोटले उनीहरूले जित्छ। यो कदापि हुन सक्दैन। छाप्पा भएको छ, सब जग्गा बुथ दखल भएको छ र छाप्पा गरेको छ। यहाँ सबै प्याक्ड भएर काम गरेको छ। तर 2024मा यिनीहरूले यो काम गर्नु सकिँदैन। आउनेवाला दिन मोदीजी नै आउँछ र पश्चिम बङ्गालमा आउने दिन आज जसको आज उनीहरूको सुरुवात छ, अन्त हुनैछ। जुन प्रकारको अत्याचार पुरा पुरै पश्चिम बङ्गालमा भइरहेछ, शोषण र शासन, एक दिन न एक दिन हामी मुक्ति पाउँछौँ।
पञ्चायत चुनाव छ, पञ्चायत चुनावको निम्ति विभिन्न दलहरू तयारी पनि भइसकेको छ आफ्नो आफ्नो डेभलपमेन्ट। भाजपाले चाहिँ यो पञ्चायत चुनावमा मुख्य मुद्दाहरू चाहिँ के राखेको छ, के बोकेर चाहिँ पञ्चायत चुनावको मुद्दा लड्छ?
विशेष गरेर यहाँ मिनिमम वेज, जमिन पट्टा हैन, र केन्द्रको धेरै कुरो स्किमहरू छ, त्यो इम्प्लिमेन्ट यही चाहन्छौँ हामी। विशेष गरी चाय बगानका मजदुरहरूलाई त 2014देखि मिनिमम वेजको कमिटी बन्यो। आज 19-20वटा मिटिङ भइसक्यो, अहिलेसम्म फाइनल भएन, मिनिमम वेज लागू भएन।
त्यति मात्रै होइन, सबैभन्दा ठुलो सब स्टाफ र महिलाको, विशेष गरेर सब स्टाफको पनि अहिलेसम्म पेन्डिङ भइरहेछ। कतिखेप आन्दोलन गरिसके, आवाज उठाइरहेछ। मालिकले र यहाँ राज्य सरकारले मिलेर श्रमिकको हक दाबीहरू लुटेर आएछ। अगर साँच्चीमै राज्य सरकारले चाहेको भए सायद हाम्रो श्रमिकको उन्नति हुन्थ्यो। तर आज हेर, 2014मा वेज लागू भयो, त्यसको पहिला एक्स्ट्रा लिभ पाइस, डब्ली पैसा भन्छ त्यसलाई, त्यो 2014मा पहिला 1.5 रुपियाँ थियो, त्यति बेला 2014मा फैसला भयो 3.5 रुपियाँ, होइन? ठिका पुऱ्यायो भने 3 रुपियाँ, ठिकाको माथि बेसी 6 किलो बेसी तोड्यो भने 3.5 रुपियाँ, त्यहाँबाट 3.5 रुपियाँ, ठिक छ। आज 2017मा अझै एउटा फैसला भयो मिनिमम वेजको, त साथै साथ यो एक्स्ट्रा लिभ प्राइस पनि बढ्नु पर्थ्यो, त्यहाँ पनि बढेन। जति बेला 3.5 रुपियाँ भयो त्यति बेला ग्रिन लिभ्सको दाम मार्केटमा 17 रुपियाँ किलो थियो, त्यति बेला 3.5 रुपियाँ पर किलो ग्रिन लिभको एक्स्ट्रा लिभ प्राइस ठिकै थियो। आजको दिनमा त्यो गएर 2017मा त्यति बेला मिनिमम इन्क्रिज भयो, त्यति बेला पनि डब्ल्यू पैसा बढेन। 2021मा 202 रुपियाँ भयो, त्यति बेला पनि लेबरको त्यो एक्स्ट्रा लिभ प्राइस इन्क्रिज। आजको 3.5 रुपियाँ 17 रुपियाँ किलो थियो त्यति बेला ग्रिन लिभको, त्यति बेला 3.5 रुपियाँ, र आजको दिनमा त्यही पत्ती 49 र 50 रुपियाँ छ आजको दिनमा पर किलो पत्तीको, कच्चा पत्तीको दाम मार्केटमा किन्नु गयो भने आज मान्छेले 3.5 रुपियाँमा नै पाइरहेछ। कहाँ 17 रुपियाँ र 3.5 रुपियाँ र कहाँनिर डबल त्रिबल भयो। आजको दिनमा नभए पनि हामी 10देखि 12 रुपियाँ डबली पैसा पर किलो पाउनु उचित छ। हाम्रो महिलाकोबाट यति कम्पनीले लुटेर राखेको छ। मैले महिला वर्करसित अत्याचार हुन्छ, महिला काम गर्दैछ साहेबगिरी, बाबुगिरी, दफादारगिरी, चौकीदारगिरी, यहाँ सबैले गिरी बनाउँदैछ, नेतागिरी। महिलाले पत्ती टिप्दैछ भनेर महिलासित जुन अत्याचार भइरहेछ, महिलाले 8 घन्टा घाममा, पानीमा, जङ्गल झार, बिच्छू साँपसित लडाइँ गरेर उनीहरूले जुन परिश्रम दिँदैछ त्यसको फल हाम्रो महिला वर्करले पाएको छैन। यो पालि हामी लगातार सब स्टाफ, स्टाफ, मिनिमम वेज, जमिनको पट्टा, यो सारा एरियरहरू छ र ग्रेजुटी, पिएफ राम्ररी इम्प्लिमेन्ट भएको छैन। त्यसको लागि हामी 21 तारिकदेखि गेट मिटिङ गर्दैछौँ। 21
ठिकै छ नि त, लु मान्यौँ हामीले बङ्गाल तृणमूलसँग लडाइँ गर्नुहुँदैछ, सरकार राज्य सरकारले दिएको छ। आसाममा त तपाईँहरूको आफ्नो सरकार छ, तर पनि त्यहाँ मिनिमम वेजेस भएको छैन, किन?
चलिरहेछ, त्यहाँनिर कुराहरू चलिरहेछ। यहाँ त्यति मात्रै होइन, यहाँबाट तिनीहरूले सरकारबाट पनि रासन पाउँदैछ र बगानको बाट पनि रासन पाउँदैछ, त यहाँ किन पाएको छैन? यहाँ रासन पैसा टेम्पोररी वर्करको 93 रुपियाँ, 193 रुपियाँ पाउँदैछ, किन काट्दैछ? उहाँ त सरकारले घोषणा पनि गर्यो, उहाँ त अलरेडी घोषणा गरिसक्यो, सरकारले त घोषणा गर्यो, यहाँ त सरकारले त घोषणा गरोस्। उहाँ केस चल्दैछ अर्को कुरा हो, उहाँ कम्पनीहरूले केस गर्यो त्यो अर्को कुरा, तर सरकारले त घोषणा गर्यो। यहाँ त कमसेकम सरकारले घोषणा गरो, घोषणा गरेको छैन अहिले। कसरी मान्छौँ यिनीहरूले? मलाई लाग्दैन यो पालि पनि यिनीहरूले मिनिमम वेज लागू गर्दैन, यिनीहरूले इन्ट्रिम गर्छ, यो आभास छ।
इन्टरियम भयो भनेदेखि के भाजपाले समर्थन गर्छ?
गर्दै गर्दैन, हामी त्यसमा कुनै समर्थन गर्दैन। आनेवाला दिन हामी जोरदार आन्दोलन गर्छौँ। इन्ट्रियम हामी मान्दै मान्दैनौँ। 19वटा मिटिङ तिमी घोषणा त गर, पहिला तिमी घोषणा त गर मिनिमम वेजको। जब आसाममा मिनिमम वेजको घोषणा गर्यो, कोर्ट केस अलग अलग कुरा छ, तर यहाँ त मिनिमम वेजको घोषणा त गर, तिमी घोषणा पनि गर्दैनौ। इन्ट्रिम दिएर 2014देखि 8-9 साल लगभग 22-9 साल लगभग रनिङ चल्दैछ, अहिलेसम्म तिमी एउटा रिजल्ट निकालेको छैन मिटिङ यतिवटा बसेर। यो सबै भाउताबाजी भन्छ नि, मिष्टी देखाएर गोपो खुवाउनेवाला कुरा हुँदैछ। यो कहिले पनि हामी बर्दाश्त गर्दैनौँ र हामी आनेवाला दिन श्रमिकहरूले रेडी भइरहेछ।
उहाँले घोषणा गरेको मेनिफेस्टोहरूमा जस्तो बेरोजगारी समस्या समाधान गर्ने पनि थियो, त्यो पनि अहिलेसम्म कुनै बेरोजगारको कुनै स्किमहरू निक्लिएको छैन।
अरे अरू राज्यमा जाऊ, अरू राज्य कहाँदेखि कहाँ पुगे। अगर तिमी पश्चिम बङ्गालको कुरा भन्छौ भने पश्चिम बङ्गालमा राज्य सरकारले केन्द्र सरकारको कुनै स्किम लागू गरेन भने कसरी रोजगार बढ्छ? केन्द्रको योजना त ल्याउनु पर्छ, पैसा त ल्याउनु पर्छ, अन्त रोजगार दिनुपर्छ। रोजगार पैसै नै छैन भने रोजगार कहाँबाट आउँछ? आज यहीँको मान्छे जो नोकरी गरिरहेछ अहिले तिनीहरूले नोकरीको अहिले कतिजना पिए पाएको छैन, डिए पाएको छैन, जुन प्रकारको स्यालेरी बढ्नु पर्यो त्यो बढेको छैन। कहाँको उन्नति कहाँ हुँदैछ? 100 दिनको काम भएको छ, कोही पैसा आइरहेछ आउँदैन, किनकि उसले नाम सबै चेन्ज गर्यो भने पाउँदैन।
अच्छा, जस्तो डुवर्स क्षेत्रमा 14वटा वन बगानहरू छ, अहिले केही बगानहरू खोलिँदैछ। दीर्घ दिनदेखि बन्द बगान जुन रहेको छ, केन्द्रले पनि र राज्यका प्रतिनिधिहरूले पनि भोटको टाइममा आएर बगान खोल्छ भन्ने, तर अहिले जुन बगान बन्छ त्यहाँनिर न कुनै मन्त्री देखिन्छ न कुनै नेताहरू देखिन्छ, त्यहाँका स्थिति बुझ्न।
हेर, अगर नेता गएर मन्त्री गयो भने राज्य सरकारको पनि त आउनु पर्यो। डाइरेक्ट त सेन्ट्रलको कुनै मिनिस्टर कुनै नेता आएर डाइरेक्ट त्यो गार्डनमा इन्टरफेयर गर्नु सक्दैन। एज अ मिनिस्टर जानु सक्छ, तर कुनैको घोषणा गर्नु सक्दैन जबसम्म राज्यको कोअपरेसन पाउँदैन। नभए त अगर केन्द्रको हातमा भएको भए किन डाइरेक्ट गर्नु सक्थ्यो? काम गरिरहेछ मिलेर, कहिले पनि अच्छा मिलेर त काम गर, जनताको खातिर त मिल, कमसेकम राजनीतिक जति बेला आउँछ त्यति बेला गरौँला, जति बेला इलेक्सन आउँछ त्यति बेला गरौँला, बाँकी समय त अहिले त कमसेकम जनताका लागि सेवा गरौँ, इगो लिएर हुनु हुँदैन। अगर राज्य सरकार एक कदम बढ्यो भने हामी सेन्ट्रल दुई कदम अघि बढेर हाम्रो जनताको सेवा गर्छौँ। हाम्रो मिनिस्टरमा करोडौँ करोड रुपियाँ छ, हजारौँ करोड रुपियाँ छ, जाउँ न यो मिनिस्ट्रीबाट हामी बगान बगानमा माइनोरिटी छ, माइनोरिटीमा एउटा कम्युनिटी हल बनाइदिउँ, माइनोरिटी स्कुल बनाइदिउँ, रेसिडेन्ट स्कुल बनाइदिउँ, महिलाहरूको कोचिङ सेन्टर खोलिदिउँ, महिलाहरूको सिलाइ बुनाइ खोलिदिउँ, कम्प्युटर खोलिदिउँ, युवा युवतीलाई ट्रेनिङ सेन्टरमा लगाउँ। आत्मनिर्भर भारत बन्नु छ, प्रधानमन्त्रीको सपना छ। र यो आत्मनिर्भर भारत बन्नुको लागि माइनोरिटी मिनिस्ट्रीमा बहुत कुरा छ। भारतको बहुत सारा योजनामा आत्मनिर्भर भर्नेको लागि करोडौँ करोडौँ फन्डिङहरू छ। आज ट्राइफड एसटीको लागि छ, एसटी र एससीको लागि यसमा करोडौँ करोड रुपियाँ। अगर मैले एमपी लेटको सपोज 25 लाख दिएँ भने 75 लाख सेन्ट्रल गभर्मेन्टले दिन्छ। यो स्किम यहाँ लागु भयो भने एसटी एससीले बेनिफिट लिनु सक्छ। यहाँ खेती आत्मनिर्भर भारत खेतीबारी गर्नुपर्छ। चल
तपाईँले एक समय भन्नुभएको थियो हामीसँगै अन्तर्वार्ता दिँदा है, डुवर्स क्षेत्रमा पनि एम्स जस्तो अस्पताल बनाउने, यसको के कहाँसम्म पुग्यो?
यसको पनि त राज्य सरकारले दिनु पर्यो। जमिन कसले दिन्छ? राज्य सरकारले घोषणा गरिदियोस्।
केन्द्रको जमिनहरू छन्, केन्द्र सरकारको जमिन,
अगर यहाँनिर जमिन छ, मोराघाटमा छ कलेजनिर युल्सको जमिन छ, त्यहाँ जब कलेज बनिनु सक्छ त्यहाँ हस्पिटल पनि बनिन्छ, त्यसको जमिनको एनओसी दियोस्। भोलि हामी लडाइँ गरेर अदाय गरेर दिल्ली सतह गराएर एम्स बनाउन सक्छौँ। जमिन छ, राज्य सरकारले प्रपोजल भेटोस्, हाम्रो 19वटा मन्त्री गएर एमपी गएर हामी कुरा गरेर यो सेङ्सन गरेर ल्याउँछौँ। दार्जिलिङ सबै यहीँ आउँछ, सिलगढी राम्रो जग्गा छ, भ्याकेन्ट प्लेस छ, ठुलो हस्पिटल बनिनु सक्छ।
वैकल्पिक मार्ग जुन चाहिँ कोरोनेसन ब्रिज छ त्यसको डिपिआर भइसक्यो, यो काम चाहिँ कहिलेदेखि सुरु हुन्छ?
हेर, जबसम्म स्टेट गभर्मेन्टले डिपिआर बनाएर दिँदैन, सर्वे गरेर दिँदैन, सेन्ट्रलले कुनै फन्ड छाड्दैन। हर स्टेटको नीति छ, संविधान छ, थ्रु स्टेट नै जानुपर्छ।
डाइरेक्ट सेन्ट्रलले यहाँ फन्डिङ गर्नु सक्दैन। स्याङ्सन भइरहेको छ। हामीले कतिखेप पार्लियामेन्टमा कुरा उठायो, आज त्यसको त्यो आवाजको सुनवाई भयो। आज हाम्रो मिनिस्टरले नितिन गडकरीले उहाँले घोषणा पनि गर्यो, भिडियो कन्फरेन्समा उसले भर्चुअल र्यालीमा गर्यो। गरेर आज यहाँको जनता खुसी छ। त्यो आज नभए भोलि त बनिन्छ। आज मेरो जबसम्म 2007देखि नै यो कोरोनेसन ब्रिजको डिमान्ड थियो, तर आज मेरो सपना पुरा भयो। त्यो यो रोड फोर वे पनि बनिन्छ। यहाँको लागि त बहुत ठुलो कुरा हो। र यो क्षेत्रमा अझै एम्स बनिदियो भने त भगवान्को शुक्र हो, यो क्षेत्रको मानिसहरूकोमा यति पैसा छैन। आयुष्मान भारत जस्तो योजना, यो आयुष्मान भारत योजना आज पाएको भए मेरो आमाको, बाबाको, छोराको, छोरीको लामो जिन्दगी हुन्छ, आयु बढ्छ, मर्दैछ। अगर यो पैसा छ भने मेरो आमा बाउले बचाउनु सक्छौँ, बचाउनु।
राज्यले पनि स्वास्थ्य साथी कार्ड त दिएको छ त अन्त।
राज्यको स्वास्थ्य साथीमा कुनै भरोसा गर्दैन कुनै नर्सिङ होमले, किनकि उसमा फन्ड नै छैन, बाउन्स चेक हो त्यो। 14वटा हस्पिटलमा घुमेर उसले स्वास्थ्य साथीका लाभ लिनु सकेन, लास्टमा जान गवाउनु पर्यो। यस्तो यस्तो परिस्थिति छ स्वास्थ्य साथीको। स्वास्थ्य साथी त बनाएको छ, तर जुन सुविधा पाउनुपर्छ त्यो सुविधा अहिलेसम्म जनताले पाएको छैन। त्यही लागि म राज्य सरकारलाई भन्नु चाहन्छु कि आयुष्मान भारत इगो नलिएर जनताको जिन्दगीलाई लामो बनाउनुको लागि, आयु बढाउनुको लागि आयुष्मान भारत पश्चिम बङ्गालमा बहुत ही आवश्यक छ। विशेष गरेर चाय बगान, बस्ती, जङ्गल झारमा बस्ने मान्छेलाई यो बहुत ठुलो उपहार हुन्छ। म बिन्ती गर्छु कि आयुष्मान भारत लागू गरोस्, पश्चिम बङ्गाल केन्द्रसित मिलेर काम गरोस्, म यही चाहन्छु।
के छ मन्तव्य?
हेर्नु, चाय सुन्दरी हाम्रो लागि घातक हो। यो हेर, यो यस्तो जग्गामा बनाइदिएको छ, मतलब संस्कृति मेरो हराउँछ।
के कारणले घातक छ?
अगर कुनै दिन मेरो छोराछोरीको बिहादान गर्नु छ, मेरो एउटा आँगन छैन, जुन आँगनमा म पेन्डल बनाएर 10 जना मान्छेलाई म खुवाउनु पिउनु, त्यस्तो पनि छैन। अन्त म त अन्धकारमा, म बगानको मान्छेहरू बाख्रा, कुखुरा, गाई गोरु पाल्छ, त्यो पाल्ने जग्गा पनि छैन। मतलब बगानमा खाऊ कमाऊ बस उतना जिन्दगी जियो, बाँकी तिमी कुछै नगर। अझ एउटा घरमा त्यो दुईवटा रुम छ मेरो, अगर दुईवटा छ भने छोरी छोरा अगर हम दो हमारे दो छ भने पनि आमा बाउ एउटा छोराहरू छोराछोरी एकै जग्गा सुत्छ क्या। यो परिस्थिति चाहिँ म एक्स्ट्रा एउटा एक्सटेन्सन रुम बनाउनु चाह्यो भने पनि त्यो जग्गा छैन। र यो म भन्छु, यो कुनै श्रमिकले यसको भोग गर्दैन। मलाई भोलिको दिनमा सरकारले घोषणा गर्यो या नाम गर्यो भने पनि सायद त्यो श्रमिक त्यो घरमा पस्दैन पनि।
पर्जापट्टा दिँदाखेरि राम्रो कि यो
हामीलाई पर्जापट्टा दिँदा राम्रो। यहीँ रोहिङ्ग्यावाला बाहिर देशबाट आएर तिनीहरूलाई घरद्वार जति एनएसमा रेलवेमा सबै बसेर तिनीहरूलाई प्रधानमन्त्री आवास घर बनाइदिने। हामी 150 सालदेखि बसिरहेछ। बाउले पनि रेभिन्यू दियो, आमाले पनि दियो, आज म पनि दिइरहेछु। तर आजको दिनमा मलाई यो एक इन्चीको जमिन छैन। चाय बगानको मध्ये यो गोर्खा र आदिवासी कति सालदेखि रेभिन्यू दिँदैछु, यो घरको पैसा, यो जमिनको पैसा हामी दिइरहेछौँ, तर अहिलेसम्म घरको जमिन हकदार हामी बनेको छौँ। रिटायर भयो भने हामी छोडेर जानुपर्छ। यो यति कम्ती पैसाले भोलिको दिन रिटायर छ छोराछोरी हाम्रो बगानमा काम गर्दैन, काम गरेन भने घर छोड्नुपर्छ। हामी न रिटायर भयो भने न कति पाउँछौँ, 4-5 लाख रुपियाँ, त्यसले घर किन्नु, जमिन किन्नु, न घर बनाउनु, न बाँकी दिन हामी जिएर खानु, यस्तो परिस्थिति छ। र जमिनको पट्टा हाम्रो लागि भविष्य हो।
जनताको मन जित्नको लागि के के कामहरू गर्नेछ अझै?
हेर्नुहोस्, सेन्ट्रलबाट बहुत कुरा छ। म अर्कोतिरबाट पनि म यो क्षेत्रको लागि काम गर्नेवाला छु। अर्को मिनिस्ट्रीबाट पनि म थ्रु एनजिओ म यो क्षेत्रमा काम गर्नेवाला छु। त्यो छिटोभन्दा छिटो, 2 साल त कोभिडमा निक्ल्यो, 1 साल हामी देश विदेशका हर कोनामा घुम्दै देशको हर कोनामा जाँदैछौँ र बुझ्दैछौँ के के गर्नुपर्छ र कहाँ कहाँ के के हुँदैछ। तर विशेष गरेर पश्चिम बङ्गालले राज्य सरकारले अगर कोअपरेसन गरिदियो भने हामी धेरै कुरो जनतालाई दिन सक्छौँ। राजनीतिक पछाडि गरौँ न, पहिला त जनतालाई सेवा गरौँ न। जनताले आज तिमीलाई पनि अगर मान सम्मान अगर आशीर्वाद दिएको छ, तिम्रो पनि फर्ज बनिन्छ कि तिमी पनि मिल, हामी पनि मिलेर हामी जनतालाई सेवा गरौँ न। बस यति नै उद्देश्य हाम्रो प्रधानमन्त्रीको उद्देश्य सबका साथ, सबका विकास, सबका विश्वास और सबका प्रयास, सबैको प्रयास हुनुपर्छ।
लामो समयदेखिको रहेको एउटा डिमान्ड छ, गोर्खाल्यान्डको थियो, अहिले आएर पिपिएसमा परिणत भएको छ। त्यो पिपिएसको विषयमा तपाईँले पूर्व अन्तर्वार्तामा एक समय भन्नुभएको थियो, मन्त्री हुन अगावै नर्थ बेङ्गाल अलग को निम्ति म प्रयास गर्नेछु। यसको निम्ति चाहिँ के कोसिस चलिरहेको छ?
हेर्नुहोस्, हाम्रो गृहमन्त्री यो क्षेत्रको जतिवटा डिमान्ड छ त्यो डिमान्ड लिएर हाम्रो गृहमन्त्री राजु बिष्ट र पहाड तराई डुवर्सको जति प्रतिनिधि लिएर गृहमन्त्रीकोमा बसेको छौँ र पिपिएस को कुरा छ, सबैको इच्छा छ, तर हाम्रो प्रधानमन्त्रीले 2016 पनि भनेको छ कि 2000 पहिला पनि भनेको छ, गोर्खाको सपना मेरो सपना, डुवर्सको सपना मेरो सपना, डुवर्स तराईको सपना मेरो सपना भनेको छ। यो क्षेत्रको लागि उसले जब जुन कुरा मुखबाट भन्छ त्यो कुरा आजसम्म कम्प्लिट फुलफिल गरेको छ। जति पनि घोषणा गरेको छ हाम्रो मोदीजीले, चाहे 370, राम मन्दिर, 35A, 3 तलाक, यस्तो यस्तो उनीहरूले मेनिफेस्टोमा लगाएको थियो र त्यो आज फुलफिल गरेको छ। र धीरज राख्नुहोस्, म डुवर्स र तराईको जनतालाई भन्नु चाहन्छु, धीरज राख्नुहोस्, विश्वास गर्नुहोस्, मोदीजीले जे कुरा भन्छ त्यो पुरा गर्छ। बस धैर्य राख्नुहोस्।
24सम्म दिएन, 24सम्म पनि कुनै दिएन भने के देला भोट जनताले?
हेर्नुहोस्, म त एउटा टाइम बाँध्दिनँ, म त्यो मेरो बसको कुरा छैन, तर मोदीजीले जो भनेको कुरा कहिले नकार भएको छैन, पुरै नै भएको छ। र भोलिको दिनमा पिपिएस होस्, यो क्षेत्रको डेभलपमेन्ट होस्, पुरा पश्चिम बङ्गालको डेभलपमेन्ट होस्, मोदीजीले सपना देखिरहेछ, त्यो सपना आज नभए भोलि पुरा हुन्छ। बस म यो यहाँको मानिस, यो डुवर्स तराई र पहाडको जनतालाई यही भन्नु चाहन्छु, तपाईँहरू धीरज राखेर बस्नुहोस्। हामी पनि लडाइँ गरिरहेछौँ। पश्चिम बङ्गालसित जुन प्रकारको गोर्खा र आदिवासीको लडाइँ चलिरहेछ आफ्नो उन्नतिको लागि, हामी आफ्नैमा कायम राखौँ, आफ्नोमा विश्वास राखौँ र मोदी छोडेर अरू कोही छैन हाम्रो विश्वास लायकको। बस तपाईँहरू चाहिँ बिन्ती छ, हाम्रो सपना अगर कसैले पुरा गरेको छ भने हाम्रो मोदीजीले नै गर्छ। बस धीरज राख्नु, समयको इन्तजार गर्नुहोस्, हाम्रो सपना अवश्य नै पुरा हुन्छ। मलाई प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई नै विश्वास छ, उसले नै हाम्रो गोर्खा र आदिवासी चाय बगानको मजदुरको समस्या उसले नै पुरा गर्न सक्छ, यही म विश्वास गर्छु।
हुन्छ, धन्यवाद तपाईँले समय दिनुभयो है। अन्तमा हाम्रो डुवर्स संवादको माध्यमबाट हाम्रो जो साधारण हामी दर्शकहरू हुनुहुन्छ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ र तपाईँसँग के के अपेक्षा राख्न सक्छन् 24 भन्दा अघि?
हेर्नुहोस्, जुन मन्त्रालयको म मन्त्रालय सम्हालेको छु, माइनोरिटीबाट धेरै कुरो गर्नु छ र म अवेरनेस गर्नु चाहन्छु। तपाईँहरू जानुहोस्, युट्युब जानुहोस्, गुगलमा जानुस् र मिनिस्ट्री, माइनोरिटी मिनिस्ट्रीमा के के छ क्लिक गर्नुस्, इन्डेक्स हेर्नुस्। करिबन 15वटा जस्तो योजना छ। हर योजना तपाईहरू खालि क्लिक गर्नुस्, माइनोरिटी मिनिस्ट्रीमा के के छ। गुगललाई सोद्धा पनि, युट्युबलाई सोद्धा पनि तिमीलाई बताइदिन्छ र कसरी त्यो यो योजना इम्प्लिमेन्ट गर्नुपर्छ त्यो पनि सोध्यो भने तपाईँलाई त्यो डिटेल बताइदिन्छ। र भोलिको दिनमा यो मिनिस्ट्रीबाट हामी धेरै कुरो हाम्रो मानिसलाई व्यवस्था दिन सक्छौँ। र अवश्य मसित थ्रु एनजिओबाट पनि, केवल हाम्रो माइनोरिटी मिनिस्ट्रीबाट होइन, अरू अरू मिनिस्ट्रीबाट थ्रु एनजिओबाट सेन्ट्रलको बहुतवटा फन्डबाट, सिएसआर फन्ड भयो, अरू अरू मिनिस्ट्रीबाट हामी यो फन्ड लिएर हाम्रो आफ्नो क्षेत्रको डेभलपमेन्ट गर्नु सक्छौँ। र म यहाँको बुद्धिस्ट कम्युनिटीलाई भन्न चाहन्छु, म बुद्धिस्ट कम्युनिटीको हेरिटेज भनौँ, एक जमानामा बुद्ध मन्दिर बनिरहेछ गुम्बाहरू, त्यो गुम्बाहरूको लागि पनि तपाईँहरू प्रपोजल दिनुहोस्। कतिवटा स्टेटको थ्रुबाट छ, कुनै कुनै डाइरेक्ट पनि छ, एनजिओको थ्रुबाट हामी त्यो गर्नु सक्छौँ। अगर राज्य सरकारले कोअपरेसन गर्दैन भने पनि म हेर्छु केन्द्रबाट कुन प्रकारको स्किम लाउनुपर्छ, त्यो गर्नुपर्छ। मुस्लिमहरूको लागि, क्रिस्चियनहरूको लागि, सिखहरूको लागि, जैन फारसी लागि धेरै कुरा स्किमहरू छ। आउनुहोस्, तपाईँहरू आउनुहोस् र मोदीजीकोलाई मजबुत गर्नुको लागि हामी जति पनि योजना छ। अझै एउटा कुरा भन्न चाहन्छु म तपाईँहरूलाई, कमसेकम तपाईँहरू युट्युब र गुगलमा सर्च गर्नुहोस्, भारत सरकारको कतिवटा स्किम छ, खोल्नुहोस् र यो योजनाको एप्लाई गर्नुहोस्। अहिले डिजिटल इन्डिया बनाइसकेको छ हाम्रो प्रधानमन्त्रीजीको नेतृत्वमा र हामी यस योजनाको ज्यादा से ज्यादा प्रचार गरौँ। भारत सरकार के योजना छ सबै मोबाइल गुगलमा छ, तपाईँहरू सर्च गरेर अब अहिले अनलाइन अप्लाई गरेर यो स्किमहरूको लाभ लिन सक्छ। र हाम्रो यो क्षेत्रको जनताहरूलाई भन्न चाहन्छु, समय निकालेर कमसेकम एकताल जति पनि एनजिओहरू गर्नुहुँदैछ तपाईँहरू कमसेकम ज्ञान प्राप्त गर्नुको लागि के के योजना छ एकताल मसित कन्ट्याक्ट गरेर मेरोनिर आइदिनुहोस्। हामी मिलेर भारत सरकार हाम्रो प्रधानमन्त्रीको के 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 योजना छ यो योजनालाई हामी सबै मिलेर जनताका लागि काम गरौँ। अवश्य नै हाम्रो मोदीजीको जो सपना छ, सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयास, र तपाईँको प्रयास हुनुपर्छ, अवेरनेस गर्नुपर्छ सबैले मिलेर, अन्त मात्रै हाम्रो सपना पुरा हुन्छ। यति भन्दै म डुवर्स र जनताको विश्वासीलाई म भन्न चाहन्छु, चल सबै मिलेर हामी काम गरौँ र देशलाई अगाडि लैजाउँ, बढाउँ। यो भनेर म आफ्नो वक्तव्य समाप्त गर्छु यहीँ। धन्यवाद।
यस्तै कार्यक्रमहरू हेर्न तपाईहरूलाई चाहनुहुन्छ भनेदेखि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै हजुरहरूको कतिपय प्रश्नहरू हुन्छ, हामीलाई कमेन्ट बक्समा पनि हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ। त्यो हामी आगामी अन्तर्वार्ताहरूमा हजुरहरूको प्रश्नलाई अवश्य नै उठाउनेछौँ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोस् डुवर्स संवाद। म रूपेश पौडेल अनि अमित छेत्रीको साथमा। धन्यवाद।